ए बाबु निकालो न, सास त हुन्छ कि 3 दिन शनि हुन्छ निकालो भन्दा भन्दै निकाल्नै यो माटो फेरि भ्यात्तै जम्यो क्या रातो माटो।
अस्ति अस्ति त बस्थ्यो, हिजो र अस्ति त बिचरा कार्टुनमा पानी लिएर क्या, मिनी वाटर बोतल कार्टुनमा पानी लिएर बेच्दै हिँड्थ्यो बिचरा।
हजुर।
अनि बिचरा सोझा सिधालाई नै आम्ने क्या दशा गरेर पनि हेर्नु त,
कस्तो पहिरो पछाडिबाट आएको जस्तो देखियो कि कस्तो देख्नुभयो?
यहीँ देख्नुभयो नि हजुरहरूले ती अब माथिबाट त्यो खाटामा सुतेको, माथि टिन छोडेर तल गएको।
अनि हे यो टोपी फुटेर मान्छेलाई मार्छ भनेको नभन्दै मारे सुन्दै सुन्दैनन् कि भनेर राख्दिनँ कि कोठा भाडा नि कसैले दिन्थेनन् कि त्यसलाई।
हो है।
मैले खाना दिने, मैले लाउन दिने, कोठै दिन्थेनन्। धारा दिन 5वटा भाँच्थ्यो, अनि कसैले दिन्नन् कोठै पनि त्यसलाई त। घोरिन त अनि घोरिएर झलल रातो माटो भएको।
कसरी फुट्यो होला नि बाबु
यो कोठामा हो? त्यो यहीँ माथिबाट मात्रै, त्यति यहीँ मात्रै आएछ है। हेर।
दर्शक महानुभाव, पोखरामा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। यति बेला हामी घटनास्थलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हिजो राति देखुन परेको अविरल वर्षाका कारण पोखराका विभिन्न ठाउँमा क्षति पुगेको छ भने दर्शकवृन्द, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 6 यो डिकोपाटनबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। अविरल वर्षाका कारण घरभन्दा माथिबाट पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको हो। लक्ष्मी खड्का छेत्रीको ब्लकको गाह्रो र टिनको छानो भएको एक तलाको कच्ची घरको कोठा भत्किँदा त्यसै गरी यस घरमा भाडामा बस्ने 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ भने दर्शकवृन्द, तपाईँहरूलाई हामीले घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूले पनि दृश्यमा देखिरहनु भएको छ। यति बेला वरपरका मानिसहरू घरलाई कसरी सुरक्षित बनाउन सकिन्छ भनेर तिरपाल टाँगिरहनु भएको छ भने पहिरोमा परी 26 वर्षकी सुनिता सुनार र 10 वर्षकी सिमरन सुनार घाइते भएका छन्। उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यसै गरी हामीले बुझ्दा उनीहरूको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको बताइएको छ भने घटना लगत्तै जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल कालिकागणबाट खटिएको प्रहरीको टोलीले उनीहरूको उद्धार गरेको छ।
हेर भाइ।
होला।
उम्,
बस्ने त्यहाँ यहाँ अब आमा अर्को बाबुसित गएपछि ऊ दिदी र भाइ भएर, दिदी र भाइ त्यो सानो भान्जी अघि यहाँ देख्नुभयो नि, भान्जी भएर त्यो कोठामा बसेको थिएँ।
उम्,
हामी यो घर सचाइ खोल्ने घर हो, हामी यहाँ आइरहन्थ्यौँ क्या शनिबार शनिबार आइरहन्थ्यो र हामीले देखेको त्यो बालखानी।
ए हजुर। उम्,
अनि अस्ति अस्ति त बस्थ्यो, हिजो र अस्ति त बिचरा कार्टुनमा पानी लिएर क्या, मिनी वाटर बोतल कार्टुनमा पानी लिएर बेच्दै हिँड्थ्यो बिचरा।
हजुर।
है ऊ पनि चटपट बेच्छिन् उनले नि, मैले पनि चटपट बेच्छु, उसको मम्मीले पनि चटपट बेच्छिन्, आमासितै जाने चटपट खाने, उहीँ बस्ने, कति बसिराख्ने।
ए हजुर। ए हजुर। उम्,
आज
कति उमेरका हुन्?
त्यो बालखा त उमेर त 18-19 वर्षको भयो कि, भर्खरको केटा 18-19 वर्षकै भयो।
ए भर्खरका हुन्? के गर्थे उनले? त्यही कार्टुनमा पानी बेच्ने?
यत्तिकै बस्नु पानी बेचेको र हिजो र अस्ति मात्र यसलाई त्यति जानाले हेर तर बिचरा, तर त्यसले त यत्तिकै कसैको घर कामदाम पाए गर्ने, कतै काम ड्यामेज कामहरू पाए गर्ने, कतै यसो केही काम पाए गर्ने, दिमागले काम नगरेर कोही घर गयो त्यत्तिकै धारो खोलेर बस्दिने, दिमाग त हो नि।
अँ अँ अँ
दिदी नि हस्पिटलमा राखे, अहिले हजुरले भन्नुभयो नि जुन त्यो छोरी यहीँ नै रहेछन्, त्यो दिदी चाहिँ नि हस्पिटलमा घाइते भएर हस्पिटलमा छन् भन्ने कुरा सुनेको।
अँ अँ। एकै ठाउँमा एउटै कोठामा बस्नुहुन्थ्यो कि?
त्यो एउटै कोठामा बस्थे भन्न सुनेको छु है मैले त, एउटै कोठामा बस्थे, एउटै कोठामा त्यति राम्रो पनि नभए नि यसो शनिबार आएर गइने, हामी एउटै कोठा हो बस्ने।
ए
यहाँ घरबेटी हुनुहुन्छ, उहाँलाई सोधेपछि पुरा स्पष्टै थाहा हुन्छ,
ए ए ए
एउटै कोठा हो बस्ने।
अँ, त्यही त नि।
न दिदी नि त्यहीँ बस्ने, भाइ नि त्यहीँ बनेपछि एउटै कोठा हो क्या, हामीले देखेको त्यहीँ नै हो बस्ने।
अँ।
बिचरा सोझा सिधालाई नै आम्ने क्या दशा गरेर पनि हेर्नु त,
कस्तो पहिरो पछाडिबाट आएको जस्तो देखियो कि कस्तो देख्नुभयो?
यहीँ देख्नुभयो नि हजुरहरूले ती अब माथिबाट त्यो खाटामा सुतेको, माथि टिन छोडेर तल गएको, त्यहाँनिर देखियो नि प्रत्यक्षै।
टिनबाट तल गयो र झम्यो।
हजुर गाह्रो केही भयो भने टिनमा बाँस रहेछ, ऊ टिनबाट माटो र ढुङ्गाले त अब बाँसले धानेन नि त, पाइप हुन्थ्यो भने यस्तो पाइप हुन्थ्यो भने धान्थ्यो नि त, पाइप धानेन अनि तल खसेछ। हामी नि भर्खरै हेर्न आएको,
ए
राख्नै पऱ्यो यति हो, महामारी थियो क्या पानी त।
राति त्यस्तै ठुलो थियो पानी
ए हजुर कहाँबाट आउनुभयो?
यहीँ।
ठुलो आएको थियो क्या पानी। म लिएर आउँछु कि।
ए माथिको।
कहिले आएन के भल। हामीले सिमेन्ट ढलान गरेकोमा अझै कोठो चिसो हुन्छ भनेर आकाशको मात्रै हो, माथिबाट आउँदै आउन थियो। अनि उतापट्टिको उता काटे हामी, यतापट्टिको यहाँ काटे हामी। अनि हे यो सोफिट फुटेर मान्छेलाई मार्छ भनेको नभन्दै मारो, सुन्दै सुन्दैनन्, माथि नसुनेकै हो। आज हामीले एक म पहिरो जाँदाखेरि त म त निदाएकै थिइनँ, 12:30 बजे पहिरो गएको। पहिरो गएपछि ला सोफिट झऱ्यो, यो सोफिट हो कि के भन्छन् यसलाई, सेफ्टी ट्याङ्क के हो, त्यो झऱ्यो भनेर टुकुर्दै गयो।
सेफ्टी ट्याङ्की।
ढोका खोल्दा ढोकाभरि त यसरी भएको थियो। अनि त्यसलाई त्यो दुइटालाई थुत्यौँ, आमालाई र छोरीलाई थुत्यौँ,
कस्तो कस्तो अवस्थामा उनीहरूलाई पुर्याएको थिएन?
तिनीहरू पुरेको थिएन। हेर यसरी यो रोएर बसी थिए, ढोका फुटाल्यो मेरो कान्छो छोराले, ढोका ड्यामका ड्याम हान्दा नि फुटेन।
ए हजुर।
अब यसरी त जाने कुरै भएन, ठेल्यो यसरी बाहिरबाट माथिबाट चिरा चिरा गराएर फुटालेर सानीलाई निकाल्यौँ, यसलाई निकाल्यौँ, यसलाई चोटै लाखेन, यसलाई चोटै लाखेन।
अँ अँ अँ
अनि दिदी चाहिँलाई फेरि यति पुरेको थियो, यति पुरेको थियो।
ए
अनि सशस्त्र नै आएर माथि केही भएको थिएन, पुलिस र सशस्त्र आएर अनि फुटालेर निकाल्यौँ। अब त्यो यसको आमा के त्यो मोर्नीको दिदी भयो नि त, यसको आमालाई आमा छोरी सकुशल निकाल्यौँ। अनि त्यो त हेरियो त कुनापट्टि खाता थियो, अलि अर्ध अर्ध नि थियो के, मेसो त पाउँथेन क्या।
ए अलि अलि सुस्त मनस्थिति।
अन्त सुस्त मनस्थिति थियो, सुस्त मनस्थितिको भत्ता नि खाथ्यो के।
ए हजुर।
अब त्यस्तो थाहा पाएको भए त यिनीहरू झैँ जुरुक्क उठ्थ्यो होला पनि, त्यो पनि गरङ गरङ गरेर झरेपछि त उठ्थ्यो होला, त्यसले त थाहै पाएन कि के भयो के भयो।
अँ
लौ ठुले निकाली, म अतालिँदै मान्छे खोज्दै हिँडेँ, ठुले निकालो ठुले निकालो। यो पहिरो गएर त केही पनि हुन्थेन कि, मान्छेलाई केही नभएको भए त, मान्छेलाई त ठुलोलाई के
त्यही त, उनी खाटमै सुतिरहेको स्थितिमा
कसरी भेटेँ कसरी भेटेँ, म हेर्न सकिनँ। मैले यसलाई ल्याएर सो 12:30 बजे ठ्याक्क म अब सुत्छु, के भयो के भयो, ठुलो पानी यहाँ निन्द्रा नि लागेन, सुत्छु भनेर यसो पल्टेँ थिएँ घद्राङ ला आज ठुलेर कान्छीलाई भ्याएँ भनेर ढोका फोरिहालेँ मैले।
कतिखेर तपाईँ सुत्नु भएको थिएन थाहा पाउनु?
अनि ढोका फोरेर यसलाई र आमालाई देखेपछि अलि ढुक्क लाग्थ्यो, यसलाई र आमालाई यसरी देखेपछि ढुक्क लाग्यो मलाई। अनि अर्को त साई शब्दै छैन के अरे, ए बाबु निकालो न सास त हुन्छ के, 3 दिन शनि हुन्छ निकालो भन्दा भन्दै निकाल्नै यो माटो फेरि भ्यात्तै जम्यो क्या, रातो माटो, रातो माटो सरप्पै जम्यो। गैँतीले खन्न नि दिएन, कोदालीले खन्न नि दिएन, यति छ र माटो नि। अनि खन्दा त्यसलाई खन्छन् कि भनेर के मैले खन्न दिइनँ, हातले सोर्दाखेरि ढिलो भयो होला के भयो। सोझो मान्छे त्यो त, मलाई यो पहिरो गरेर त मलाई पिरै थिएन, लुतुतुतै झरेर गयो नि, मलाई त पिरै थिएन, यति सोझो मान्छे।
कति कतिखेरतिर निकाल्यो दिदी?
हजुर पहिरो गर्थ्यो केही हुन्थेन क्या दाइ, त्यो सोझो केटो बचाउनै सक्थ्यो।
पऱ्यो है। है
त्यसै झरीलाई अब मैले जान्छ कि भनेर राख्दिनँ कि, कोठा भाडा नि कसैले दिन्थेनन् कि त्यसलाई, मैले खाना दिने, मैले लाउन दिने, कोठै दिन्थेन।
है
धारा दिन 5वटा भाँच्थ्यो, अनि कसैले दिन्नन् कोठै पनि त्यसलाई त।
भए देखिन्छ पानी।
यो 100 फिट ऊ रहेछ क्या माथि, 100 फिट रहेछ क्या पुरै।
त्यो सोफिट हो क्या दाइ, मैले पोहोरै भनेको थिएँ है, पोहोरै सोफिट, त्यो सोफिटले भ्याउँछ दाइ भनेको थिएँ।
अस्ति भन्थ्यौ नि त, हो हो
ओडा कुरै नसुन्ने। अनि त्यो मान्छेलाई त्यो अहिले पनि हेर्नु कत्रो भला त्यो सोफिटले। ओडाकाले त कुरै नसुनिदिएर नि हो क्या पहिला भनेको कुरै नसुन्ने, भिर भिर गएर जग्गा लिन्छ भन्ने वडा अध्यक्ष त्यस्ता थिए वडा अध्यक्ष। अनि पोहोर पनि गएको होइन र पोहोर मान्छे पो मरेन नि त नि।
हो
ल त्यो सोफिट झर्छ अब गइगु हुन्छ भनेकै हो क्या रे। अहिले त्यो सोफिटबाट भलै हाले हेर्नु न, अब त्यो भोरिन्न त, अनि भरिएर झलल रातो माटो गएको।
कान्छा यो टिनमा भर नपर्नु है, टिनमा भर नपर्नु, त्यो फेरि खस्दै जाला।
ए
टिनमा भर पर्नु भएन।
यो गरेर त कामै छैन क्या मलाई,
अब ल अब रुने काम नगर त,
यहाँ बेरेर कामै छैन, त्यसलाई बरु हस्पिटल राखे कसो गर्ने हो भन्ने हो।
रुने होइन। अब यहाँ यसलाई
धेरै मान्छे नलाने, त्यो टिनमा धेरै मान्छे नलाने।
यो माथि जानु मिल्छ नि है।
माथि पोहोर पनि भएको हो के अरे, वडाले सुनिदिएको भएर यसलाई यसरी गरौँ भनेका भए वडाले न
घरबेटी हुनुहुन्छ, उनी स्वस्थ मनस्थितिका थिए। सँगै सुतेका दिदी र भान्जी दुईजना दिदीलाई आधी पुर्यो र उनलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले उनलाई बाहिर निकालेर अस्पताल लग्यो। सानो नानी, जो नानीलाई केही भएको छैन, उनी चाहिँ ढोकानेर आएर बसे र उनलाई केही भएन। तर उनको मामा जो साथमा सुतिरहेका थिए उनलाई 12 बजेतिर माथिबाट खसेको यो पहिरोले उनलाई चाहिँ पुर्यो।
होइन गाह्रो त भएको छैन नि, गाह्रो भएको छैन, माथिबाट आएको भेल गयो।
दर्शकवृन्द, हामी त्यही स्थलमा छौँ जहाँ पहिरो गएको थियो र यहाँका स्थानीयहरू त्यो ठाउँमा थप घटना केही नहोस्।
ढुङ्गो पो छ त माथि त।
यत्रो रुखको जरैसित आएर।
होइन, ऊ सोफिट रहेछ कि त्यहाँ ऊ परेपछि हेर्नु न, त्यो कारणै सोफिटको कारण हो क्या यो जहाँसम्म लाग्छ।
भित्रको पानी र बाहिर पानी चाहिँ
पानी सोच्ने भयो भने सोफिटले त
छेउ छेउ चिप्लुन्छ।
थाहा भएन।
तल बाँस हाल्यो बलियो छैन।
अनि त्यहाँ माथि ढुङ्गा झऱ्यो, माटो झऱ्यो, टिन झऱ्यो,
यसलाई ऊ त्यसैमा छोड्नुपर्छ है।
माथिबाट अर्को हाल्नु ठुलो पहिरो त छैन नि त है।
हो, त्यसो भए आउनु भए ठिक छ, नत्र त्यो त छोप्नुपर्छ। ल हुन्छ, म आफू सके
यही नै हो, एकदम ठिक छ।
अनि यसरी ठिक छ सर, हो यसरी ठिक छ।
यही ठिक छ।
यो अझ घरमै जोड्नुहोस्।
यो कोठा छिरे केही भएन क्या, पानी कोठै छिरोस् बरु।
राति सुतिरहेको बेलामा दर्शकवृन्द माथिबाट पहिरो खस्यो र सन्तोष सुनार जो सुतिरहेका थिए रातिमा, उनी उठ्न पनि पाएनन्। एकैचोटि माथिबाट पहिरो खस्यो र उनलाई पुर्यो।
पुरिसकेपछि उनी त्यहीँ भित्रबाट रातिमा आएर सशस्त्र प्रहरी नेपाल प्रहरीको टोलीले उनलाई उद्धार गर्यो र उद्धार गरिसकेपछि उनलाई हस्पिटल लिएर गयो, तर उनीलाई हस्पिटलले मृत घोषित गर्यो। दर्शकवृन्द, यो एउटा दुःखद स्टोरी तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ।